यो 1 लिटरको मिनरल वाटर तपाईले कतिमा किनिरहनु भएको छ? यसको मूल्य 16 रुपैयाँ भन्दा बढी कसैले तिराउँछ भने त्यो सरासर गलत हो। काठमाडौँमा अहिले यस्ता मिनरल वाटर 20 रुपैयाँ भन्दा कममा त आउँदै आउँदैन। 20 को त कुरै छोडौँ, यहाँ त एक बोतल पानीको 100 रुपैयाँसम्म तिरेको गुनासो छ। यस्तै पानीको बोतलसहित हरेक उपभोग्य सामानमा एमआरपी अथवा म्याक्सिमम रिटेल प्राइस लेखिएको हुन्छ। तोकिएको एमआरपी भन्दा धेरै रेस्टुरेन्ट, होटल वा किराना पसल कसैले पनि धेरै अमाउन्ट लिन पाउँदैन। यही कुराको उठान अहिले नेपालमा भइरहेको छ। आशिका तामांगले अहिले बजारमा विभिन्न मिनरल वाटर सहित अन्य उपभोग्य सामानमा एमआरपी भन्दा धेरै पैसा लिन नपाउने भन्दै व्यवसायी र उपभोक्तालाई सजग गराउँदैछिन्। तपाईलाई लाग्न सक्छ 16 रुपैयाँको ठाउँमा 20 देखि 25 रुपैयाँ लिँदा जाबो 4-5 रुपैयाँको फरक त हुने, तर एक दिनमा हामीले यस्तै फजुल खर्च अन्य कुरामा पनि गरिरहेका हुन्छौँ। नेपालमा जे गरे नि हुन्छ भने झैँ एयरपोर्ट तथा अन्य ठाउँको पार्किङ शुल्कमा मनोमानी पनि आशिका तामांगले अगाडि लिएर आइन्। अहिले आशिका तामांग देशको विभिन्न ठाउँमा यसरी ठगिने घटनालाई एक्सपोज गर्दैछिन्। तर आशिका तामांग विरुद्ध सूर्यविनायक नगरपालिकाले डर धम्की र सरकारी सामानको तोडफोडको आरोप लगाउँदै उजुरी गरेको छ। आउनुहोस् आशिका तामांगको यो अभियान र नेपालमा हुने खुला लुटधन्दाको बारेमा यो भिडियो सुरु गरौँ। एमआरपी भनेको के हो त? एमआरपी भनेको प्रडक्सन कम्पनी वा वाणिज्य विभागले कुनै पनि सामानको लागि तोकिएको म्याक्सिमम प्राइस हो। नेपालमा यसलाई अधिकतम खुद्रा मूल्य पनि भनिन्छ। यसको नाममा नै अधिकतम खुद्रा मूल्य भनिएको छ। प्रडक्सन कम्पनीले यस्तो मूल्य कुनै पनि उपभोग्य सामानमा कम्पलसरी लेख्नै पर्छ। नेपालमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण संस्थाले पानीको एमआरपी फिक्स गर्ने गर्छ। नेपालमा अहिले 1 लिटर मिनरल वाटरको मूल्य 16 रुपैयाँ र 20 लिटरको 47 रुपैयाँ एमआरपी तोकिएको छ। तर कतै पनि हामीले 16 रुपैयाँमा पानी पाउँदैनौँ। 16 त परको कुरा, अहिले 20-25 घटी एक बोतल पानी कसैले पनि बेच्दैन। यही कुरा ध्यानमा राखी आशिका तामांगले विभिन्न ठाउँमा पानीको मूल्यको बारेमा प्रश्न गर्न थालिन्। धेरै व्यवसायीले उनलाई उल्टै पानी महँगो भइसक्यो भनेर जवाफ दिए। आशिका तामांगले बोतलमा इङ्गित एमआरपी पनि देखाइन्, तर धेरैले उनको कुरा मानेनन्। अधिकांश व्यवसायीको अनुसार पानी 20 देखि 25 रुपैयाँमा बेच्दा घाटा हुन्छ, तर घाटा छ भनेर एमआरपी भन्दा धेरैमा बेच्नु भनेको सिधै कस्टमरलाई ठग्नु बराबर हो अहिलेको नियमअनुसार। यो कुरा पानीमा मात्र होइन, अन्य उपभोग्य सामानमा जस्तै कोल्ड ड्रिङ्क्स, नुडल्स, चिप्स, औषधि, चकलेट, जुस आदिमा पनि लागू हुन्छ। प्रडक्सन कम्पनीले सबै खाले कर र खर्च कटाएर मात्र प्रडक्टको एमआरपी राख्ने गर्छ। त्यसैले कस्टमरले सामान खरिद गर्दा एमआरपी भन्दा बढी तिर्नु भनेको कस्टमरलाई ठुलो अन्याय हो। अहिले व्यवसायलाई अन्याय भयो भन्ने प्रश्न पनि उठेका छन्। तर यस्ता एमआरपी तोकिएका प्रडक्ट बेच्नुभन्दा पहिले नै सोच्ने कर्तव्य व्यवसायीको हो। 35 रुपैयाँ एमआरपी भएको पानी 100 रुपैयाँमा बेच्दा पनि घाटा हुन्छ भनेर हामीले कसरी पत्याउनु? 35 रुपैयाँ त रिटेल प्राइस हो। रेस्टुरेन्ट तथा पसलको लागि होलसेल प्राइस 35 वा 16 रुपैयाँ भन्दा धेरै कम पर्छ। अब एउटै सामानबाट 200-300% नाफा खानुपर्छ भनेर व्यवसायीले भन्छ भने त्यो सिधै लुट्न पाउनुपर्छ भनेको जस्तै हो। काठमाडौँको जिम्बु थकालीमा पनि आशिका तामांगले यस्तै प्रश्न गर्दा निकै वाद विवाद भयो, तर पछि वाणिज्य विभागको अनुगमनले सबै कुरा प्रष्ट भयो। यस्तै लापरवाहीको कारण जिम्बु थकालीले 3 लाख जरिवाना तिर्नु पर्यो। कस्टमरहरूको अधिकारको हनन गर्न कसैले पनि पाउँदैनन्। तपाई हामी नै सचेत भएर यस्तो कुराको विरुद्ध आवाज उठाउन पर्छ। कुनै पनि कुराको एमआरपी भन्दा धेरै पैसा कसैले असुल गर्न खोज्छ भने तपाईले तुरुन्तै 1137मा कल गरेर उजुरी दर्ता गराउन सक्नुहुन्छ। यसको लागि एमआरपी भन्दा धेरै मूल्य तोकिएको बिल आवश्यक पर्छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले यस्तो व्यवसायीलाई जरिवानादेखि कारबाहीको दायरामा लिएर आउने गर्छ। आशिका तामांगले काठमाडौँका विभिन्न ठाउँमा लिइने जथाभावी पार्किङ शुल्कको बारेमा पनि आवाज उठाएकी छिन्। यही क्रममा उनले एयरपोर्टमा बाइक तथा स्कुटर पार्किङ गर्दा घण्टाको 40 रुपैयाँ लिने कुराको प्रतिकार गरिन्। काठमाडौँका प्राइभेट पार्किङहरूमा बाइक स्कुटरको पार्किङ शुल्क घण्टाको 25 रुपैयाँ तय गरेको छ, तर एयरपोर्टमा भने घण्टाको 40 रुपैयाँ लिने गरिन्छ। त्यसैगरी चार पाङ्ग्रे गाडीको पार्किङ शुल्क प्रति घण्टा 80 लिने गरिन्छ। अहिले एयरपोर्टको पार्किङमा कुनै किसिमको टाइम किपिङ हुँदैन। चाहे 1 मिनेट, 5 मिनेट वा 55 मिनेट पार्किङ होस्, 40 रुपैयाँ काट्ने गरिन्छ। यो प्रश्न नागरिक उड्डयनलाई गर्दा उनीहरूको जवाफ यस्तो थियो।
हाम्रो नियम यो हो, यो नेपाल सरकारबाट स्वीकृत भएको नियमअनुसार लिएको हो। त्यो पनि हामी प्राधिकरणले उठाउँदैनौँ। प्राधिकरणले नियमअनुसार, प्राधिकरणको नियमअनुसार ठेक्का आह्वान गरेर ठेक्कावालाले त्यो उठाउँछ। कुरो बुझ्यो नि?
अनि किन ठेका दिने त अरूलाई? ठेका किन दिने त?
त्यो पनि नियमकै व्यवस्था हो।
हामीले व्यक्ति विशेषलाई दिन मिल्दैन।
मतलब मन्त्री परिषदबाट नै यो निर्णय भएको देखिन्छ। एयरपोर्टमा यति महँगो पार्किङ शुल्कले सर्वसाधारणलाई मर्कामा पारेको आशिका तामांगको भनाइ छ। काठमाडौँको अन्य ठाउँभन्दा दोब्बर पार्किङ शुल्क उठाउँदै गर्दा एयरपोर्टको सुविधा भने न्यून देखिन्छ। छिर्ने बित्तिकै 40 देखि 80 रुपैयाँ उठाउँदा दिनमा हजारौं बाइक तथा गाडी एयरपोर्टभित्र छिरेर केही बेर पार्किङमा बस्छन्। 40 देखि 80 रुपैयाँ उठाउँदा नै दिनको लाखौंको कमाइ हुन्छ एयरपोर्टमा। तपाईँलाई के लाग्छ, एयरपोर्टमा यति धेरै पार्किङ शुल्क उठाउनु गलत हो कि होइन? काठमाडौँ महानगरले 15 देखि 25 रुपैयाँसम्म बाइक तथा स्कुटरको लागि पार्किङ शुल्क तोकेको छ, तर नेपाल सरकारले भने प्रति घण्टा 40 रुपैयाँको दरले पार्किङ शुल्क उठाएको छ। जनताको ट्याक्सले चल्ने एयरपोर्टमा समेत यति चर्को पार्किङ महसुल किन उठाइँदैछ त? त्यसैगरी आशिका तामांगले साँगाको झोलुङ्गे पुल तर्न 20 रुपैयाँ शुल्क तिर्न पर्ने कुराको पनि विरोध गरेकी थिइन्। सूर्यविनायक नगरपालिका अन्तर्गत पर्ने यो झोलुङ्गे पुल आरपार गर्न 20 रुपैयाँ लाग्थ्यो। झोलुङ्गे पुल भनेको सार्वजनिक ठाउँमा सर्वसाधारणको सुविधाको लागि बनाइने गरिन्छ, तर अब यही पुल आरपार गर्न 20 रुपैयाँ तिर्न पर्छ भन्ने सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। सूर्यविनायक नगरपालिकाले यो पुललाई मनोरञ्जन गर्ने र फोटो खिच्ने ठाउँ जसरी व्याख्या गर्दै एउटा प्राइभेट कम्पनीलाई वर्षको 35 लाखको ठेक्का दिएको छ। साँगाको दुईटा डाँडा जोड्ने यो पुल तरेकै भरमा 20 रुपैयाँ उठाएर नगरपालिकाले वार्षिक 35 लाख जनताबाट लुटिरहेको प्रश्न छ। यो पैसा आन्तरिक पर्यटन बढाउन उठाएको सूर्यविनायक नगरपालिकाको भनाइ छ, तर जनताकै करबाट बनाएको यो पुल तर्न फेरि पैसा तिर्न पर्ने कस्तो नियम हो त? यस्तै हो भने हरेक स्थानीय तहमा बनाइएका झोलुङ्गे पुल तर्न अब 20 रुपैयाँ उठाउन पर्ने देखिन्छ। पर्यटन प्रवर्धन होइन, यो केवल जनताको खल्तीको दोहन हो। यही कुराको विरुद्ध बोल्दा अहिले आशिका तामांग विरुद्ध नै सूर्यविनायक नगरपालिकाले प्रहरीमा उजुरी गरेको छ। लुट्न सके लुट कान्छा नामक गीतले केही वर्ष अगाडि धेरै चर्चा पायो।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट।
अहिले नेपालमा यो गीतमा भनेको जस्तै हुँदैछ। जता पनि जनतालाई दोहन गर्ने काम मात्र छ। सोझो जो बोल्न सक्दैन जता पनि ठगिरहेको हुन्छ। अहिले एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा ट्रान्सफर गर्दा मिनिमम 11 रुपैयाँ काटिन्छ। यो कुराको पनि निकै विरोध हुँदैछ। अहिले 1 रुपैयाँ मात्र ट्रान्सफर गर्दा पनि 11 रुपैयाँ काट्ने यो ब्याङ्कहरूको लुट धन्दा भनेर धेरैले विरोध गरेका छन्। तपाईँलाई यो बारे केही भन्नु छ कमेन्ट गर्नुहोला। नेपालमा यस्ता धेरै ठाउँहरू छन् जहाँ अनावश्यक रूपमा पैसा खर्च हुने गर्छ। त्यसै त महँगी बढेको बढै छ, त्यसमाथि यस्तो खर्चले नेपालमा सामान्य इन्कम भएको परिवारलाई बाँच्न झनै गाह्रो हुँदैछ। अब दशैं निकै नजिक छ। अब झन् बसको टिकटमा पनि तोकिएको भन्दा धेरै तिर्न पर्ने अवस्था आउन सक्छ। अझ फ्लाइटको भाडा त विगतको दशैंमा दोब्बर रेटमा पनि बेचिएको रेकर्ड छ। फ्लाइटमा जाने धेरै नेपालीलाई दशैंमा एयरलाइन्सले तोकेको भाडाभन्दा धेरै लिने गरेको रेकर्ड छ। यस्तो दोहनबाट बच्न कस्टमर वा सर्वसाधारण आफै सचेत हुन जरुरी छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि तपाईलाई नै यस्तो अनियमितताको बारेमा केही थाहा छ भने कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै कन्टेन्ट लिएर आउँछौँ। यदि तपाईलाई यस्तै कन्टेन्ट मनपर्छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।